रूह में बसता है तू मेरे घर का रास्ता है, तू मेरे साथ न हो के भी तू मेरे साथ में हंसता है, तू मेरे जीने की वजह, तू मेरे जीने की वजह, तुझे मैं जीने की वजह मान लूं। मैं तुमसे दूर होके, दूर होके, दूर होके तेरे पास हूँ, मैं तुमसे दूर होके, दूर होके, दूर होके तेरे पास हूँ। Hello guys, good afternoon, welcome back to my channel. So friends, मैले ब्युटिफुल सङ गाएर भ्लगको सुरुवात गरिसकेको छु। I hope you like it. So यो चाहिँ न्यू सङ हो, सेनाज गिलले गाएको हो कि होइन थाहा छैन, तर भिडियोमा चाहिँ सेनाज गिल मैले देखेको थिएँ, सर्ट्सहरूमा नि हेरेको थिएँ र मलाई बेसरी मन परेको गीत भएको भएर हजुरहरूलाई नै गाएर मैले सुनाइसकेको छु। र अहिले बजेको छ घडीमा 3 र बाबु लिनको जानको लागि म रेडी भएर बसेको छु। अब रेडी भएर एकछिन भिडियो बनाउँछु अनि त्यसपछि खाजा खान्छु अनि बाबुलाई लिन जान्छु भन्ने सोचेर म तयार भएर अहिले भिडियो बनाउन आइसकेको छु। सो यो गीत चाहिँ मलाई एकदम एकदम एकदमै मन पर्यो र यो गीत सुन्ने बित्तिकै मलाई चाहिँ मेरो मुक्तिनाथ बाबाको याद आयो र मुक्तिनाथ गएदेखि म त्यहाँबाट रिटर्नै हुन सकेको छैन। म त रिटर्न भएँ, मेरो मन चाहिँ रिटर्न हुन सकेको छैन र यो गीत मैले त्यही सन्दर्भमा गाएर अहिले हजुरहरूलाई सुनाइसकेको छु र यो सम्बन्धी सर्ट्स पनि मैले युट्युबमा राखिसकेको छु। हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोला। सो यो गीत गाउने सुन्ने बित्तिकै मलाई चाहिँ भगवान्कै, डाइरेक्ट भगवान्कै याद आयो कि त्यही भएर भगवान्को ट्याक्क मुक्तिनाथको फोटो राखेर मैले यो गीत गाएर सर्टमा राखिदिएको छु। सो गाइज, म मुक्तिनाथको जर्नी, जाँदाको जर्नी हजुरहरूसँग सेयर गर्न चाहन्थेँ, धेरै नै समय भएको थियो तर टाइमै मिलेको थिएन। आज फाइनल्ली मसँग 1 घन्टा छ, त्यही भएर पनि हजुरहरूसँग त्यो मुक्तिनाथ जाँदाको जर्नीको यात्राको मैले चाहिँ अनुभवहरू हजुरहरूलाई बताउन चाहन्छु। सो मुक्तिनाथ जानु मेरो भाकल थियो, आजभन्दा 17-18 वर्ष पहिल्यै होला सायद। छोरी 2-3 वर्षकी थिए, म यसरी बिरामी भएर बेडमै थिएँ धेरै समयको लागि। हस्पिटल जाने आउने, हस्पिटल गइन्जेल बेटर फिल हुने, घर आएपछि फेरि चाप्ने, फेरि अर्को हस्पिटल, फेरि अर्को हस्पिटल, फेरि अर्को हस्पिटल गरेर पोखराको सबै हस्पिटलमा म धाउँदा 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 दिगदार परेको थिएँ। म मात्र होइन, घरको पुरै परिवार र बुढा पनि दिगदारै पर्नुभएको थियो। सो यसरी नै बिरामी हुने र रोग पनि पत्ता नलाग्ने त्यस्तो भएको थियो। र म बेडमा सुतिराख्दाखेरि हाम्रो भाडामा बस्ने दिदीको मम्मी मुक्तिनाथ गएर आउनुभएको थियो र उहाँले चाहिँ जल लिएर आउनुभएको थियो मुक्तिनाथको, जुन चाहिँ हामीले पनि लिएर आएको थियौँ। र आउँदाखेरि गाडी एक्सचेन्ज गर्दाखेरि अर्को गाडीमा हाम्रो जल, मुक्तिनाथको जल चाहिँ छुट्यो। त्यसको चाहिँ मलाई एकदमै धेरै दुःख छ गाइज। उहाँदेखि लिएर आएको जल, मुक्तिनाथ धामबाट लिएर आएको जल चाहिँ हाम्रो गाडीमा छुट्यो र त्यो फोन गरेर सोद्धा पनि त्यो जल भेट्टाइएन। र त्यो आमाले मुक्तिनाथ जल लिएर आउनुभएको थियो, म बिरामी भएको थाहा पाएर त्यो जल लिएर आएर छर्किदिनु भयो मलाई, म मुक्तिनाथ गएको थिएँ भनेर मुक्तिनाथको जल छर्किदिनु भयो। र त्यो जल छर्किँदाखेरि मेरो आँखाबाट झरेर आँसु आयो र मुक्तिनाथ भगवान्लाई प्रार्थना गरेँ, भगवान् मलाई ठिक होस्, म बिस्ताराबाट उठौँ र सन्चो हुँ, किनभने छोरी सानी थिए नि त, मलाई मेरोभन्दा पनि छोरीको बेसरी पिर थियो। त्यही भएर पनि म रुँदै प्रार्थना गरेँ, मनमा नै आँखाबाट आँसु आयो, मनमा नै प्रार्थना गरेँ कि मलाई ठिक होस्, म हजुरको दर्शन गर्न आउँछु भनेर। सो मेरो मुखबाट त्यति बेला निस्केको ऊ भाकल चाहिँ मैले चाहिँ पुरा गर्नै सकेको थिइनँ। हरेक वर्ष कहिले के कहिले के कहिले के भइरहेको थियो। अब छोरी सानो हुँदासम्म त जाने कुरै भएन। त्यहाँ चाहिँ बाटो पनि पहिला एकदमै अप्ठ्यारो थियो र चिसो पनि थियो बढी, अहिलेको जस्तो मौसम पहिला थिएन, त्यहाँ एकदमै चिसै हुन्थ्यो र बच्चाहरूलाई लिएर जाने चाहिँ त्यो थिएन। अहिले चाहिँ बाबुलाई पनि मैले लिएर गएँ, तर त्यति बेला चाहिँ त्यस्तो सिचुएसन थिएन, बाटो एकदमै खतरनाक थियो। र अहिले चाहिँ हाल चाहिँ बाटो पनि धेरै नै धेरै नै भनौँ, कुनै कुनै ठाउँमा त खतरनाकै छ अझै पनि। र अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै नै एकदमै राम्रो बाटो भएको र पहिला धेरै टाइम लाग्थ्यो त्यही ठाउँमा जानलाई र अहिले चाहिँ कम टाइममा नै त्यो ठाउँमा अहिले पुग्न सकिने भएको भयो र जाने आँट पनि गरियो र भगवान्ले नै बोलाउनु भयो। र प्रत्येक वर्ष केही न केही केही न केही हुन्थ्यो। मलाई चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो सिजन हुन्छ यसको चाहिँ अलिकति असोज र कार्तिकतिर न धेरै जाडो हुने न धेरै गर्मी हुने त्यस्तो टाइपको। अब बर्खामा पनि बाटो पानी परेको परेको गर्नेको कारणले, पहिरो आउने कारणले जान त्यति सेफ हुँदैन र चिसोमा चाहिँ वहीँको मान्छे यहीँ पोखरातिर आउँछन्, धेरै चिसो भएर हिउँ परेर खप्न नसकेर भने हामी जाने त कुरै भएन। सो असोजमा र कार्तिकतिर जाने चाहिँ सिजन हुन्छ। त्यो प्रत्येक वर्ष त्यो महिना आउँदाखेरि चाहिँ मैले सधैँ सम्झिराखेको हुन्थ्यो, मलाई जानु छ, मलाई जानु छ, मलाई जानु छ, तर कहिले हिम्मत नै जुटाउन सकिराखेको थिइनँ। अस्ति जाँदाखेरि पनि चाहिँ हामी ट्याक्क छोरीको कलेज गएर आएर 1-2 दिनपछि नै, 3 दिन मात्रै भएको थियो, अनप्याक पनि राम्रोसँग भएको थिएन र घरको सरसफाइ यताउता नुहाइ धुवाइ गरेर हल्का हल्का गर्दै थिएँ म, बिस्तारै बिस्तारै काम गर्दै थिएँ। स्वास्थ्य पनि ठिक थिएन नि त त्यत्रो लामो ट्राभल गरेर आएको। र अचानक बुढाले आएर बेलुका भन्नुभयो, खाना खाने टाइममा 8:30 9 कति बजेको थियो भन्नुभयो, भोलि मामाको गाडी जाने रहेछ मुक्तिनाथ जाने हो भनेर सोध्नुभयो। म चाहिँ दोमन थियो, जान नि मन थियो, तर बाटो सम्झेर म अब अरूको कुरा सुन्दाखेरि चाहिँ बाटो नै एकदम डेन्जरै खतरनाक र त्यो जाने हिम्मत मैले कहिल्यै पनि जुटाउनै सकेको थिइनँ र दोमन भइरहेको थियो, मलाई जानु थियो, बट म कसरी जानु, मेरो स्वास्थ्य स्थिति नै यस्तो छ, अब बाटोमा खानपिनको पनि टेन्सनै हुन्छ मलाई, केही भयो भने भन्ने चाहिँ पिर परिरहेको थियो र म मौन बसेँ। बुढाले केही पनि भन्नु भएन, मैले नि बुढाले जाने भन्नुभएको थियो, मैले केही भनिनँ, चुप्प लाएर बसेँ। खानासाना खाएर भाँडाकुँडा माझेर बुढाले जाने भनिसकेपछि प्याकिङ पनि सुरु भयो। 7 बजे भोलि जाने हो, मामाको गाडी हो, जाम। मैले धेरैचोटि भनिराखेको थिएँ नि त बुढालाई जानु छ, जानु छ, जानु छ, जानु छ भनेर। सो म जानुभन्दा केही महिना अगाडि नै असोजको त्यो 16 श्राद्धको उसमा चाहिँ बुढा गएर आउनुभएको थियो। बुढा गएर आएपछि मात्रै मलाई थाहा भयो कि मुक्तिनाथ उहाँ मुक्तिनाथमा चाहिँ शिव भगवान्, मलाई चाहिँ पहिल्यैदेखि लाग्थ्यो कि शिव भगवान् हुनुहुन्छ भनेर, तर विष्णु भगवान् हुनुहुँदो रहेछ। बुढा गएर आएपछि मात्रै मैले थाहा पाएँ। यत्रो वर्ष मैले शिव भगवान् हुनुहुन्छ भन्दै मैले शिव भगवान्लाई प्रार्थना गर्दै बसेको थिएँ, बट विष्णु भगवान् हुनुहुँदो रहेछ। बुढा गएर आएपछि थाहा पाएपछि हुन्छ नि त माइन्डसेट नि अलिकति चेन्ज भयो। मलाई किन कुनै शिव भगवान् हुनुहुन्छ जस्तो लाग्यो, अरूको कसैले पनि बताउँदा नि बताएन। त्यसको बारेमा मैले धेरै उस पनि चासो पनि दिइनँ। मलाई चाहिँ थियो कि मुक्तिनाथ जानु छ, त्यति मात्रै थियो। सो भगवान्ले बोलाउनु भयो, ट्याक्क बुढाले ल भोलि जाने भन्नुभयो। म हल्का डरमा थिएँ र छोरी पनि नभएको कारणले छोरीलाई पनि लिएर जान मन थियो, छोरी पनि नभएको कारणले मलाई दोमन भइराखेको थियो। छोरीलाई फोन गरेँ, बाबाले यसो भन्नुभयो भने, अनि छोरीले चाहिँ जानु नि त भने, अनि बुढाले पनि भन्नुभयो कि अब छोरी त ऊ छ नि त एजको छ, अब त्यो त जहिले गए नि हुन्छ, अब म धेरै बिरामी भइरहेको छु, अब अरू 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 वर्षमा झन् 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 स्वास्थ्य स्थिति बिग्रेर जानै नसक्ने पो स्थिति हुने हो कि भन्ने पनि थियो। र उमेरको के भरोसा होइन, अहिले त मान्छे जुनसुकै उमेरमा पनि माथि जान सक्छ। सो चान्स मिल्यो बेला जाम भन्ने भयो र सबै प्याकिङ गरेँ। 10-11 बजेसम्म बसेर प्याकिङ गरेँ। प्याकिङ पनि खासै धेरै गरिनँ, प्याकिङ गर्ने टाइम पनि थिएन नि त। अब उहाँ चिसो छ, एक्सट्रिम चिसो होइन, अब यहाँ छ गर्मी। सो प्याकिङ मैले हल्का हल्का गरेँ, एकै दिनको लागि थियो ट्रिप, त्यही भएर हल्का गरेँ। र म टोपी पनि, बाक्लो टोपीहरू पनि कहाँ राखेको थिएँ, थन्काइसकेको थिएँ, त्यो खोज्न पनि भ्याउँदै भ्याइनँ टाइम पनि। छोरीको टोपी र त्यही पातलो टोपी लगाएर, त्यही दुईवटा टोपी लगाएर म उहाँ गएको थिएँ। त्यही प्याक गरेँ, जे देखेँ त्यही प्याक गरेर गएको थिएँ। हजुरले मेरो टाउकोमा पनि हेर्न सक्नुहुन्छ, बाबुकै र हाम्रै घर बस्दा लाउने टोपीहरू, जुन बाहिर जाँदा लाउने टोपीहरू मैले खोज्न नि भ्याइनँ, जे छ त्यही हालेर हामी बिहान 4 बजे उठेर नुहाइ धुवाइ गरेँ। मैले चाहिँ नुहाइ धुवाइ गर्ने, सरसफाइ गर्ने, पूजापाठ गर्ने गरेँ र बुढाले चाहिँ जाउलो बनाइदिनु भयो। अब खाली पेट त जान भएन, लामो बाटो हुन त 11 बजे खाना खान रोक्छ त भन्नुभएको थियो। अब बुढा जाँदा 11 बजे खाना खान रोकेको थियो अर्को ठुलो गाडीले, चाहिँ हाम्रो गाउँबाटै गएको गाडी थियो, त्यो गाडीले चाहिँ 11 बजे रोकेको थियो। मलाई चाहिँ के थियो भने 11 बजे रोक्नु भएपछि त मलाई खासै फरक पर्दैन, 11 बजीसम्म खाना खान पाए त भइहाल्यो भन्ने भयो। अनि बिहान जाउलो बनाइदिनु भएको थियो, त्यही पनि केही भइहाल्यो भने भनेर। तर त्यो जाउलो बिहान अब 5:30 बजे कसरी खान सकिन्छ, एक त बानी पनि थिएन, बिहान बिहानै खान पनि सकिन्न, बाबुले पनि खान मन गर्नु भएन, मलाई नि खान मन लागेन। 2-4 चम्चा खाएर हामी भाँडाकुँडा माझेर गयौँ। 6:30 बजे यहाँबाट निस्क्यौँ र यहाँबाट 0 किलोमिटरबाट थोरै माथि जिपहरू गाडीहरू टन्नै लाग्दो रहेछ। हजुरहरू जति बेला पनि जानुभयो भने गाडी त्यहाँ प्रशस्तै पाइँदो रहेछ। त्यहाँ गयौँ। हामीले चाहिँ मामाको गाडी थियो, त्यही भएर मामाको गाडीमै जाने उ थियो नि त, त्यही भएर मामाको गाडी पनि त्यहाँ उभिएर बसेको थियो पर्खाइमा, के अरे के भन्छ प्यासेन्जरको पर्खाइमा। सो कतिले बुक गरे होला नि। त्यहाँ इन्डियन दुईजना भाइहरू त्यहीँ बसिराख्नु भएको थियो, हामी पनि त्यहीँ थियौँ, कुरेर बसेको थियौँ। र अर्को इन्डियन फ्यामिली चारजना, चार पाँचजना, पाँचजना फ्यामिली चाहिँ होटल रुममा, लेक साइडको होटल रुममा कता हुनुहुन्थ्यो। उहाँहरूको पनि सडन प्लान बन्यो रहेछ जाने भनेर र बुक गर्नुभएको, त्यही दिनमा बुक गरिनु भएको रहेछ। त्यही भएर त्यो मामाले लाने गाडी चाहिँ त्यो इन्डियन फ्यामिलीलाई लिन गयो र त्यहाँ चाहिँ आधी घन्टा पौने घन्टा लगाउनु भयो। सो तिनीहरूको चाहिँ सडन प्लान बनेको भएर सायद त्यस्तै त्यस्तै ढिलो भएर त्यहीँ टाइम गयो र हामी 7 बजे त्यहाँबाट निस्किने भनेको 8:30 बजे मात्रै त्यहाँबाट हिँड्न पायौँ। र अलि माथि गइसकेपछि बागलुङ बस पार्कमा एकजना टुरिस्टले पनि बुक गर्नुभयो रहेछ। त्यो टुरिस्टलाई पनि 5-10 मिनट कुर्दाखेरि 8:30 बजे पोखराबाट हामी प्रस्थान गऱ्यौँ। र पोखराबाट प्रस्थान गरिसकेपछि अब बेनी र बागलुङ जाने बाटो छुट्टिने बित्तिकै त्यहाँदेखिको जर्नी यति यति ब्युटिफुल, यति ब्युटिफुल। त्यहाँसम्म चाहिँ मलाई डरै लागेको थियो कि एकदमै, किन किन मलाई गाडीमा हिँड्दाखेरि हुन्छ कि त्यस्तो भइहाल्छ। अनि त्यो इलेक्ट्रिक गाडी थियो र मामाले चाहिँ इलेक्ट्रिक गाडीमा फुल चार्ज गऱ्यो भने चाहिँ गाडीमा ब्रेकै लाग्दैन, कहिलेकाहीँ त जान्छ यत्तिकै उत्तेर भनेर के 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 को कुरा गर्दै बुढासित गफ गर्दै जानुभएको थियो। फ्रन्टमा बसेका थियौँ हामी ड्राइभरकै सिटको साइडमा र गफ गर्दै जाँदा त्यो कुरा सुनाउँदा मलाई एकदम डर लागिरहेको थियो। म अझै पनि मनमा दोमन दोमनै थियो र डर डरमै थिएँ, ढुक्क भएर चाहिँ म गएको थिइनँ। तर भगवान्ले बोलाउनु भएको भएर यो जाने मौका मिल्यो भन्ने सोचेर चाहिँ जाँदै थिएँ र स्वास्थ्य स्थिति पनि सोचिराखेको थिएँ। अब त्यहाँ हाई लाग्छ, सास फेर्न गाह्रो हुन्छ, बिरामी भइन्छ भन्ने चाहिँ माइन्डमा चाहिँ थियो र बाटो चाहिँ खतरनाक थियो भन्ने चाहिँ दिमागमा मैले त्यो ब्यागेज चाहिँ लिएर गएको थिएँ त्यो जर्नीमा। र जाँदाखेरि ढाबा भन्ने ठाउँमा, सायद ढाबा भन्ने ठाउँमा चार्ज गर्नको लागि रोकेको थियो। त्यहाँ धेरै नै गाडीहरू रोक्दो रहेछ चार्ज गर्नको लागि। खाजासाजा त्यहाँ बुढाहरूले चाहिँ खानुभयो। मेरो चाहिँ तरकारी पिरो भएको कारण 11 बजे रोक्छ क्या भन्ने मलाई चाहिँ दिमागमा त्यो मात्रै आयो कि बुढाले भनेको कुरा मात्रै। मैले मामालाई सोद्धा पनि सोधिनँ खाना खान कति बजे पुगिन्छ भनेर। त्यो सोधेको भए पनि केही न केही त मैले रोटी नै भए पनि दुईवटा पिस खान्थेँ होला, तर मैले खाइनँ। यति चाहेको रोटी चाहिँ के तरकारी पिरो भएको कारणले रोटी पनि मलाई त्यति खान मन लागेन। बुढाले खानुभयो, छोराले पनि खायो। र काँक्रो र स्याउको पिसहरू काटेर लगेको थिएँ झोलामा हालेर, अनि 2-3 पिस बिस्कुटहरू हालेको थिएँ, त्यो थियो। अनि त्यहाँ खाइएन, केही पनि खाइएन। अनि त्यहाँबाट सिधै गइयो हामी गलेश्वर महादेवको टेम्पलमा गइयो। त्यहाँ पनि गाडी चार्जमा राखियो। त्यहाँ गाडी चार्ज राख्दै धेरै नै टाइम भइसकेको थियो। त्यहाँ पनि आधी घन्टा जति हामी भुल्यौँ। अनि त्यसपछि गाडी लाग्यो। सो खाना चाहिँ हामीलाई डाइरेक्ट मिठो खाना पाइने ठाउँमा मामाले लानुभयो। म यस्तो बङ्गुरले खाने जस्तो ठाउँमा म रोक्दिनँ, होटेलमा रोक्दिनँ, मिठै खाने ठाउँमा रोक्छु भनेर लानुभयो। अनि रूप्से झर्ना आयो। रूप्से झर्ना कटेपछि मात्रै लेते आउँदो रहेछ। त्यति बेलासम्म मेरो हाल बेहाल भइसकेको थियो, एसिडिटी बढेर। काँक्रो एक पिस, स्याउ त्यस्तो त खाएको थिएँ, बट म बनाना चाहिँ पाइएन, बिहानै भएको भएर कहीँ पाइँदैन पाइएन, किन्नै पाइएन। अनि बनाना मात्रै लिएको भए पनि अलिकति हुन्थ्यो होला। अनि एसिडिटी, मलाई भोक भने फिटिकै थिएन है, एनर्जी लस पनि भएको थिएन, भोक पनि फिटिकै थिएन, बट मेरो बडीमा चाहिँ एसिड बढी बढेर, त्यो खाली पेट भएको भएर एसिडिटी बढेर चाहिँ धड्कन चाहिँ ढक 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 हुँदै गयो। अब रूप्से झर्नासम्म पुग्दासम्म केही पनि भएको थिएन। तर हामी कहाँ पुगेपछि त्यो इन्ट्री गर्ने ठाउँ के हो, त्यो ठाउँको नाम बिर्सेँ मैले। इन्डियनहरू विदेशीहरूले इन्ट्री गर्नुपर्ने रहेछ। त्यो ठाउँमा पुगेपछि चाहिँ मलाई अलि नै बढी नै उस भयो। अनि त्यसपछि चाहिँ लेते गएपछि खाने भन्यो। लेते पुग्दासम्म मलाई 2 बजेसम्म केही भएन। लेते पुग्दा पुग्दै हाम्रो 3 बजिसकेको थियो। 2 बजेपछि चाहिँ हल्का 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 ढक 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 सुरु भयो र खाना खाने ठाउँमा झर्ने बित्तिकै मेरो मुटुको धड्कन यति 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 तेज भयो, धक ढक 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 गरेर म त त्यो खान पनि सकिनँ, किनभने बिरामी हुने बित्तिकै पहिला सुरुमा भोक जान्छ नि त मान्छेको, खान सकिनँ। मलाई भोक पनि थिएन, मैले एनर्जी लस पनि भएको थिएन, मुटुको धड्कन मात्रै बढेको थियो। अब मलाई पिर पर्ला, अब धड्कन बढेपछि त मेरो त बेहाल हुन्छ, धड्कन बढ्ने बित्तिकै मेरो विकनेस बढिहाल्छ र मुटुको धड्कन एसिडिटीले बढ्ने बित्तिकै मेरो अर्को नै नेक्स्ट लेभलमा जान्छु म। त्यो चाहिँ म एक्सप्लेन हजुरहरूलाई गर्न सक्दिनँ, जसले यो भोगेको छ उसलाई मात्रै यो थाहा छ। र म एकदम डराएँ, अब म बिरामी हुनु पाएँ, म मुक्तिनाथसम्म पुग्न पाउनु भएन, हे भगवान् भन्दै प्रार्थना गरेँ, केही नहोस् बुढाले मेरो मुख हेर्नुभयो, बुढालाई किनभने थाहा छ नि त मलाई धड्कन बढ्दा कस्तो हुन्छ भनेर। सो बुढाले मुख हेरिराख्नु भयो, भात खा भात खा भन्नुभयो। मैले कोसिस गरेँ त्यो थालको भातहरू सक्नको लागि। अब त्यहाँ उता मुक्तिनाथ जोमसोमतिर चाहिँ के हुन्छ भने सिमीको दाल हुन्छ, त्यहाँको दाल एकदमै मिठो हुन्छ, सिमीको दाल एकदमै टेस्टी हुन्छ। सो मलाई एसिडिटी छ, त्यही माथि पहिल्यै एसिडिटीले धड्कन बढिराखेको छ, सिमीको दालसँगै मात्रै त खाने भयो, तरकारीहरू सबै पिरो हुन्छ, साग दाल र भात मैले खाने भनेको त्यति नै हो। तर त्यो चाहिँ अब साग र भात खाने कोसिस गरेँ, दाल पनि झोल झोल हालेर खाने कोसिस गरेँ। अब यो सिमीले मेरो अझै एसिडिटी बढाउँछ भनेर दिमागमा पनि छ, त्यो सोच्दै सोच्दै डराउँदै डराउँदै खाएँ, एकदम चबाउनै सकिनँ, हालतै खाना नमन लाग्दा बिरामी हुँदा कस्तो हुन्छ नि त्यस्तै भयो। जबरजस्ती कोचेँ, जति सक्छु त्यति, जति त्यो एक बल जति गोलो राखिदिन्छ नि सुरुमा ल्याउँदा, त्यो पनि मैले सक्न सकिनँ, जति सकेँ त्यति खाएँ। र आफ्नो माइन्डलाई रिल्याक्स राख्ने कोसिस गरेँ। त्यो खाएपछि पनि धड्कन बढी नै राखेको छ। बुढाले मेरो फेसमा नै हेरिराख्नु भएको छ, के भयो के भयो भनिराख्नु भएको छ। मलाई चाहिँ एकदम थियो कि यस्तो शुभ यात्रामा आएको छौ, केही नहोस् भगवान् भन्दै म चुप लाएर बसेँ, केही पनि भएन भने अनि चुप लाएर बसेँ। त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। हालत खराब नै थियो, धड्कन बढ्ने बित्तिकै अलिअलि खराबै हुन्छ हालत। हेर्दै हेर्दै गएँ, भ्यू हेर्दै हेर्दै गर्दा थोरै मन रिल्याक्स हुँदै गयो र खाना खाएको भएर सायद एसिडिटी पनि हल्का कम हुँदै गयो र हामी मार्फामा पुग्यौँ। मार्फामा पुगेपछि त्यहाँ वाकिङ गर्ने थियो, हल्का वाक गर्दैौँ हामीले 15-10 मिनट 15 मिनट जति वाक गर्दाखेरि सायद एसिडिटी थोरै कम भयो। तर म विकनेस अब पहिला खाना नखाँदा थिएन, अहिले खाना खाएर मुटुको धड्कन भएपछि विकनेस चाहिँ बेसरी नै थियो। त्यहाँ चाहिँ हावा यति बेसरी यति बेसरी यति बेसरी लागेको थियो कि पुरै नगरौँ। त्यहीँ गएपछि हामीले ज्याकेट स्याकेट झिक्यौँ। लेते पुग्ने बित्तिकै हामीलाई चिसो फिल भयो। त्यहाँ गएर जाने बित्तिकै इन्भाइरोमेन्ट अलिकति चेन्ज भयो, चिसो फिल भयो र ठ्याक्कै अगाडि हिमाल पनि देखेको थियो, तर त्यो हिमालको फर्स्ट भ्यूको इन्जोय यति नजिकै देखेको थियो कि त्यसको इन्जोय पनि मैले लिन सकिनँ खाना खाने ठाउँमा। र त्यहाँ भिडियो पनि मैले रेकर्ड राम्रोसँग गर्दै गरिनँ, किनभने हालतै थिएन कि रेकर्ड गर्नको लागि। सो त्यहाँबाट गयौँ, मार्फा गयौँ। मार्फा गएपछि भने थोरै हिँडेपछि मेरो त्यो अलिकति ठिक भयो म हल्का पहिलाको भन्दा, तर विकनेस चाहिँ अझै पनि बाँकी थियो। कति बेला होटल गएर केही पाइन्छ त्यही खोजेर खाने भन्ने मात्रै थियो। अब त्यहाँ त केही खानेकुरा, मैले खानेकुरा अब खाना नै हुँदो रहेछ, यस्तो अरू अरू चिज चाहिँ अब खानेकुरा नि भएन होइन एसिडिटीको कारणले। सो घुम्यौँ मजाले, बजारहरू घुम्यौँ, त्यहाँको रमाइलो वातावरण र इन्भाइरोमेन्टले सायद मेरो मन अलिकति हल्का भएर एसिडिटी के अरे खुस हुने त्यो के बढ्छ नि त, त्यो खुसी भएपछि के बढ्छ कि के अरे त्यो बढ्छ भन्छ नि, हो त्यो बढेर सायद मेरो अलिकति स्टेबल भयो हेल्थ। अनि त्यसपछि त्यहाँबाट लाग्यौँ हामी सिधै जोमसोम। जोमसोमको बजारमा हामी बस्यौँ। हुन त हाम्रो गाडी चाहिँ माथि नै गएर मन्दिरकै थोरै तल गएर बस्ने थियो, तर हामीले चाहिँ मामालाई रिक्वेस्ट गऱ्यौँ कि तलै बसौँ, किनभने माथि गएर सास फेर्न गाह्रो, राति सास फेर्न गाह्रो भएर तल तपाईँको मान्छेलाई लिन आउनु भनेर मामालाई फोन गर्थेँ अरे। मामाले त्यो सुनाइसकेपछि चाहिँ हामीले सोच्यौँ कि हामी जोमसोममै बसौँ अनि आफ्नो बडीलाई चाहिँ त्यहाँको इन्भाइरोमेन्ट वातावरण चिसोको एडजस्टमेन्ट गर्न सक्ने बनाऊँ र भोलिपल्ट बिहानै बरु भोलिपल्ट जाउँला, आज चाहिँ यहीँ बास बसौँ भनेर बुढाले भन्नुभयो कि क्या हो। अनि हामी चाहिँ जोमसोममै बस्यौँ र माथि गएर बसेनौँ। अनि माथि गएर बसेको भए त्यस्तै अक्सिजनको कमीको कारण सास फेर्न गाह्रो भएको भए फेरि त्यो जोमसोमदेखि माथिको बाटो रातिको अँध्यारोमा आउनु पऱ्यो भने त बर्बाद छ। सो त्यही सोचेर पनि सायद मामाले तल नै रोक्नुभयो एकदम राम्रो होटलमा। खाना पनि एकदम राम्रो होटलमै थियो, बिहानको खाना लन्च पनि राम्रै थियो, तर मेरो स्वास्थ्य स्थिति ठिक नभएको कारणले मैले त्यो टेस्ट लिनै पाइनँ। सो अनि राति गएको बसेको ठाउँ पनि एकदमै राम्रै थियो, सफा थियो र कोठाभित्र चिसो फिलै भएन क्या। हामीले त्यो केही पनि लगाउनु परेन, जुन मैले जाडो हुन्छ भनेर थर्मोकोट सर्मोकोट के के लिएर गएको थिएँ, हाइनेक साइनेक, त्यो युज गर्नै परेन रुमभित्र। बाहिर भने बेसरी नै जाडो थियो, ज्याकेट लगाउँदा थर्मोकोट लगाउँदा त्यही माथि सल ओढ्दा पनि हावा चिसो लागेको कारणले जाडो थियो। र बेलुका पख यसो हिँडौँला भनेर निस्केको, हिँड्नै सकिएन, हावा बेसरी लागेको र चिसोको कारणले बिरामी भइन्छ भनेर हिँडेनौँ। र त्यहाँ पुग्ने बित्तिकै मैले फर्स्टमै गएर पिरो नहालेको चाउमिन खाएँ बाध्यताको कारणले। अब खाना खानु अघि पुग्ने बित्तिकै चाउमिन अर्डर गरेर मैले चाउमिन खाएँ, बुढाले चिया सिया खानुभयो, अरूहरूले पनि खाजासाजा खाए। र त्यो होटेलमा चाहिँ बाहिरबाट खाजा खानेकुराहरू ल्याउन नपाइने र एकचोटिभन्दा दुईचोटि चाहिँ थप्न नपाइने, जति थपे पनि एकचोटि थप्ने अरे भन्ने त्यस्तो नियम रहेछ। किनभने अब धेरैजनाहरू टुरिस्टहरू आउँछन् अनि त्यहाँ थपी थपी खान्छन् र आफ्नो बच्चालाई पनि त्यही थालबाट खुवाउँछन् र फेरि थपेर माग्छन्। त्यसो गऱ्यो भने त होटेलवालाहरूलाई घाटा हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ त्यस्तो नियम बनाइएको रहेछ। सो मैले एउटा प्लेट लिएँ, बुढाले एउटा प्लेट लिनुभयो, मैले एकचोटि थपेँ र दुईजनालाई, बाबुलाई र मलाई त्यो इनफ भयो। हामीले अब खाजा पनि खाएको थियौँ नि त, त्यही भएर अनि राम्रै भयो खाजा नि। दाल र भातै मात्रै खाएँ, दाल भात र साग मात्रै खाएँ, तरकारी खाइनँ, पिरो थियो एज युजुअल, पिरो खानेकुरा भएन ट्राभलको टाइममा। मैले यहाँ गएर त खान्न नै, अब यात्रा गर्दा चाहिँ खानेकुरै भएन। भोलिपल्ट बिहानै हामी 4 बजे नै उठेर टक्क रेडी भएर बाहिरको मौसमको मजा लिएर बस्यौँ र गाडी अलि ढिलो आयो, ड्राइभर हाम्रो मामा चाहिँ अलि ढिलो आउनुभयो, नत्र हामी सायद 5 बजे नै त्यहाँबाट निस्किन्थ्यौँ होला। हामी सायद 6, 6:30 कति बजे, 6 बजे, सायद 6 बजे निस्केको थियौँ होला त्यहाँबाट। अनि त्यसपछि त्यहाँबाट गएपछि मेरो दिमागमा यति थियो कि हाइटमा अक्सिजन कम हुन्छ, सास फेर्न गाह्रो हुन्छ, अक्सिजन कम हुन्छ, सास फेर्न, बाटोको मलाई चिन्तै थिएन, किन अहिलेसम्म आउँदाको बाटो कुनै कुनै ठाउँमा खतरनाकै थियो र कुनै कुनै ठाउँ सलल्ल आनन्दको थियो र म डराइनँ आउँदा, कुनै कुनै ठाउँमा त्यस्तो थियो होइन।
डराउन चाहिँ डराइन, ए केही रहन्छ भन्ने जस्तो भयो त्यहाँसम्म पुग्दा। र त्यहाँ जोमसोमबाट माथि पुग्दा भने बाटो स्वाट्टै साँघुरो बाटो भिड, साँघुरो बाटो भिड र एक्सिडेन्ट हुने चान्सहरू चाहिँ। अनि हाइट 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 हाइटमा अहिले जोमसोमसम्म जाँदा भने त्यति हाइटमा हिँडे जस्तो लागेन। जोमसोमबाट माथि भने बिस्तारै बिस्तारै हाइट यसरी घुम्ती बाटो, हाइट यसरी घुम्ती बाटो र साँघुरो बाटो र गाडी आउने जाने क्रम त्यस्तै जारी हुने कारणले चाहिँ त्यो बाटो अलिकति मलाई चाहिँ खतरनाकै लाग्यो। अनि हामी पुग्यौँ मन्दिरमा, अरे गाडी रोक्ने ठाउँमा, बस पार्क भनौँ न, पार्किङ गर्ने ठाउँमा पुग्यौँ। पार्किङ गर्ने ठाउँबाट ट्याक्कै झर्ने बित्तिकै ब्युटिफुल भ्यूहरू हेर्दै गयौँ, आनन्दै आयो त्यहाँसम्म पुग्दा। र गाडीबाट झर्ने बित्तिकै हल्का मलाई रिङ्गटा लागे जस्तो भयो। म सोचेको थिएँ कि सकेसम्म म हिँडेर जान्छु, म घोडा चढ्दिनँ, मन्दिर आएको छु, सकेसम्म हिँडेर जान्छु। एक त खाली पेट थियो, पानी चाहिँ खाएर आएको थिएँ टन्नै, तर सकेसम्म खाली पेट नै जाउँ न त मन्दिर दर्शन गर्न, बिहानै आइएछ भनेर हामी चाहिँ बिहानै जानाले एकदम धेरै फाइदा भयो। हामी गाडीबाट झर्ने बित्तिकै मलाई हल्का चक्कर लाग्यो, अनि थोरै हिँड्ने बित्तिकै मलाई रिङ्गटै लागे जस्तै फिल भयो। बुढाहरू अरूहरूलाई त केही पनि भएको थिएन, अरू हामीसँग आउने साथीहरूलाई पनि केही पनि भएको थिएन, तर मलाई चाहिँ त्यस्तो भयो। र घोडा लिने मैले सोचेँ, किनभने त्यहाँसम्म पुग्नै सकिनँ भने फर्केर बिच बाटोबाट फर्केर आउनु पऱ्यो भने भनी सोचेँ। हिँड्न नसकेको कारणले अक्सिजन हिँड्दाखेरि अक्सिजन कम हुन्छ नि त, स्याहाँ स्याहाँ परिन्छ। भर्याङ त्यति धेरै त थिएन, बट थिन त थियो, तर हिँड्नै नसकिने चाहिँ थिएन। नर्मल हाइटमा भएको भए सायद त्यो it's okay, हिँड्नलाई केही थिएन, तर त्यो हाइटमा भएको ठाउँमा भएको भर्याङहरू चढ्न अलिकति सास फेर्न गाह्रै हुन्छ कि जस्तो लाग्यो। र मेरो डिसिजन एकदम ठिक पनि थियो। मैले घोडा लिएँ, म एउटा घोडामा चढेँ र बाबु अर्को घोडामा। घोडा नै पाइएको थिएन किनभने हामी एकदम चाँडै गएका थियौँ, घोडाहरू पनि थिएन। बल्ल बल्ल एउटा घोडा मेरो लागि पाइयो र म अघि अघि गएँ र एकछिनपछि अर्को घोडा पाएपछि बाबुलाई पनि घोडामा चढाएर बुढाले लिएर जानुभयो। म अघि अघि, बाबु पछि पछि। बाबु एक्लै चढ्न नि मान्नुभयो। पहिले यहीँ यतै यतै जाँदा त मम्मी आउनु न, मम्मी आउनु न भन्ने केटाले एक्लै घोडामा चढेर मेरो पछि पछि, म अलि टाढै नै थिएँ, 5-10 मिनट टाढै नै थिएँ बाबुभन्दा। बाबु मान्नुभयो। बाबुले पनि एकदम के दुखै दिनु भएन क्या त्यो यात्रामा, कहीँ पनि केही पनि भएन। अनि बाबु म झरिसकेपछि बाबुलाई हेरेको, यसो फर्केर हेरेको त बाबु पनि घोडामा गफ गर्दै आइरहेको रहेछ, एकदम खुसी लाग्यो। अनि त्यसपछि त्यहाँ एकछिन बुढालाई वेट गऱ्यौँ। बुढा चाहिँ हिँड्दै झोला बोकेर आउनुभएको थियो बिचरा। मेरो बुद्धि पनि आएन, म घोडामा चढेको मान्छे, झोला मैले बोके भए नि हुन्थ्यो। हामीले चाहिँ नुहाइन्छ कि भनेर कपडा चेन्ज गर्ने कपडाहरू लिएर गएका थियौँ। त्यहाँ गएपछि अब स्थिति कस्तो हुन्छ त्यही अनुसार डिसिजन लिउँला, कपडा त लिएर जाऊँ भनेर यहीँबाट हामी नुहाउने कपडाहरू, फेर्ने कपडाहरू सबै लिएर गएका थियौँ। सकेसम्म 108वटा धारामा नुहाउने नै सोचेर छु। म यहाँ पोखरामा त यो गर्मीमा त मनतातो पानी नभइकन नुहाउँथिनँ, मनतातो पानी नभई नुहाउँथिनँ। उहाँ मुक्तिनाथको त्यो चिसोमा सबै कपडा खोलेर त्यो आइस जस्तो पानीले नुहाउन के सकौँ म भन्ने पनि दिमागमा लाग्यो। अनि त्यहाँ हामी झऱ्यौँ, त्यो झोला बुढाले बोक्नुभएको थियो। हामी झऱ्यौँ घोडाबाट, बाबु म र बुढा। अनि बिस्तारै बिस्तारै बुढासँग झोला मागेर मैले बोकेँ, के केन म घोडामा आएको तर त्यति बेलासम्म केही फिल भएको थिएन। झोला मागेर 10 सिँढी जति सायद चढेको थिएँ होला, मेरो मुटुको धड्कन फेरि एज युजुअल ढक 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 गरेर स्याहाँ स्याहाँ जस्तो कस्तो अर्कै भयो क्या। अब म हिँड्न सक्दिनँ भन्ने जस्तो भयो। अनि झोला बुढालाई दिएँ र थुचुक्कै बसेँ। अनि त्यसपछि बुढाले झोला लिएर बुढा सुस्तो सुस्तो जानुभयो, बुढा र छोरा। म चाहिँ त्यहाँ बसेँ। एकछिन धड्कन शान्त भएपछि मात्रै एकदमै स्लो, एकदमै स्लो हिँडेँ, ताकि मेरो मुटुको धड्कन नबढोस्। यस्तो स्लो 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 सायद त्यो 10 20 25 सिँढी थियो होला सायद। र त्यो सिँढी चाहिँ यस्तै ठाडो थियो कि फेरि लास्टको सिँढी चाहिँ अरू न सिँढीहरू अलि यसो यसो थियो भने त्यो लास्टको सिँढी अलि यस्तै थियो। त्यो सिँढी चाहिँ मैले एकदम आरामले 10-15 मिनटै लाएर चढेँ होला। अनि बिस्तारै बिस्तारै गएँ। म दर्शन चाहिँ जसरी नै गरेर जान्छु भगवान्, म केही नहोस् भन्दै प्रार्थना गर्दै गर्दै गएँ। त्यहाँसम्म जाँदा पनि धड्कन बढी नै राखेको थियो, बिस्तारै बिस्तारै हिँड्दै पनि बढिराखेको थियो। र त्यहाँ भक्तजनहरू पनि हामी जाने बेलामा अलिअलि मात्रै थियो, धेरै थिएन। सो मैले चाहिँ हतार हतार गएँ म त्यहाँ र जल टाउकोमा यसरी छरेँ, किनभने मेरो हालत ठिक हुँदै छैन भन्ने मलाई लागिरहेको थियो र बुढालाई पनि फिल भयो। बुढा पनि नुहाउँछु भनेर जानुभएको खास भन्ने नै कपडा बोकेर हामी तिनजनै नुहाइएनौँ। मेरो हालतको कारणले अब नुहाउँदा त्यो उसमा डुबी डुबी आउँदा टाइम लस हुन्छ नि त, त्यही भएर मैले हतार हतार 108 धारा पानी टाउकोमा छरेँ।
अनि भगवान्सँग प्रार्थना गरेँ, भगवान् मलाई दर्शन गर्नु यहाँबाट मलाई रित्तो हात नफर्काऊ भन्दै चढ्दै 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 भगवान्को प्रार्थना गर्दै मन्त्रहरू जप्दै म 108वटा धारा नुहाएँ। बाबु पनि नुहाउनु भयो र हामी लाइन बस्यौँ। अनि हामी लाइन बसेपछि बुढा जानुभयो नुहाउन, म नुहाउनु भयो म पनि भनेर भन्नुभयो र यसरी नै छर्केर 108वटा धारामा त्यसरी नुहाउनु भयो र आएर हामीसँगै लाइन बस्नुभयो र छिटो छिटो भयो। लाइन पनि हाम्रो अगाडि जम्मा 15-20 जना जति मान्छे मात्रै हुनुहुन्थ्यो होला। सो हामी चाँडै जानको त्यो चाहिँ एकदम धेरै फाइदा भयो। पछि हामी दर्शन गरिसकेपछि पनि लाइन चाहिँ एकदमै टन्ना टन थियो र हामीले अघि पछि भिडियो हेर्दा पनि लाइन एकदम धेरै हुन्थ्यो। तर त्यो दिनमा चाहिँ म जाँदा चाहिँ भएन। Thank you भगवान् भन्न चाहन्छु, भगवान्ले दर्शनै दिन खोज्नु भएको रहेछ, त्यही भएर मेरो केही पनि भएन र लाइन पनि धेरै थिएन र छिटो फटाफट दर्शन पनि भयो। र त्यहाँ गेटबाट भित्र छिर्ने बित्तिकै भिडियो त बनाउन दिँदैनन्, गेटबाट भित्र छिर्ने बित्तिकै मेरो आँखाबाट तर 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 आँसु आयो। म चाहिँ भगवान्लाई thank you र सरी भने, आजसम्म जति पनि गल्तीहरू भएका छन् जानी अनजानीमा त्यस सबैको लागि सरी र आजसम्म जति पनि जे पनि दिनुभएको छ त्यो सबैको लागि thank you. त्योभन्दा बढी मैले केही पनि त्यहाँ गएर भन्नै सकिनँ, आउँदै आएन, म फ्रिज भएँ। त्यति मात्र, त्यति चाहिँ भने मैले चाहिँ नाम पनि जप गर्दै गर्दै लाइन बसेँ। लाइनको सायद 10 मिनट जति लाग्यो होला। त्यो टाइममा भगवान्को नाम जपेँ, भगवान् मलाई दर्शन गर्ने मौका दिनु होला, मलाई केही नहोस् र आजसम्म जे गर्नुभएको थियो त्यसको लागि thank you so much र मैले गरेको आजसम्मको गल्तीको लागि सरी भन्दै भित्र पसेर एक झल्को, अब लाइन थियो नि त पछाडि त धेरै बेर त हेरेर प्रार्थना गरेर बस्न चाहिँ त्यहाँ अरू मन्दिरहरूमा जस्तै यसरी पूजा गरेर बस्न चाहिँ पाइँदैन। हामीले दिएको ल्याएको प्रसाद यसरी त्यहाँ खुवाइदिँदो रहेछ र हामीलाई रिटर्न दिँदो रहेछ। र अनि यता बाहिर आएर टिका लगाउने, मन्दिर घुम्ने र धुपसुप बाल्ने, त्यहाँ क्यान्डलहरू हुँदो रहेछ, क्यान्डल बाल्ने र त्यो सब प्रोसेस गरिन्जेल मेरो आँखाबाट आँसु रोकिएन। सो मुक्तिनाथ जाँदा चाहिँ केही न केही छोडेर आउनुपर्छ भन्ने चाहिँ थियो होइन। गाडीमा नि हामीले कुरा गरिराखेका थियौँ, मुक्तिनाथ जाँदा त यस्तो यस्तो छोड्नुपर्छ कि, अब मैले सोचेको त थिइनँ के छोडौँला भनेर। सो मेरो दिमागमा चाहिँ यति थियो कि म सकुशल दर्शन गरौँ र आउँ मात्रै थियो, अरू केही पनि थिएन। र बाटोमा जाँदाखेरि कुरा चाहिँ गरिराख्नु भएको थियो, मामाले पनि गर्नुभएको थियो, बुढाले पनि गर्नुभएको थियो र मैले पनि अँ छोड्न चाहिँ पर्छ, आमाले यस्तो छोड्नु भएको थियो भन्दै कुरा त गरेँ, पूजा गर्दै गएको थियौँ। तर त्यहाँ गएपछि मेरो माइन्ड एकदमै फ्रिज भयो। मैले केही पनि केही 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 न कसैको बारेमा नि सोच्न नि आएन, एकदम फ्रिज, बस भगवान् भगवान् भगवान्को बारेमा मात्रै सोचेँ। र मलाई लाग्छ कि मैले अरू केही छोडिनँ, मैले आफूले आफूलाई नै त्यहाँ गएर छोडेर आएँ, आफ्नो आत्मा नै त्यहीँ छोडेर आएँ जस्तो फिल भएको छ। त्यहाँ गएर आइन्जेल आएपछि पनि म अझै पनि म त्यहीँ छु जस्तो लाग्छ। र त्यो मैले यो भ्लगको सुरुमा गीत गाएको थिएँ नि, त्यही भएर त्यो गीत चाहिँ मेरो लागि एकदमै त्यो मोमेन्ट हुन्छ नि, म आत्मा त्यहीँ छोडेर आएँ क्या। अरू सबैले के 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 छोड्छन् होला खानेकुराहरू, जे खानुहुन्न त्यही त्यही छोडेर आउँछन्, मैले चाहिँ मेरो आत्मा नै त्यहाँ छोडेर आएँ। सो म जति बेला पनि चान्स मिल्छ म जान चाहन्छु त्यहाँ, भगवान्ले बोलाउनु भयो भने अवश्य जान चाहन्छु। सो मार्फामा पनि एक दिन गएर बस्न चाहन्थेँ म, त्यहीँ रिटर्न हुँदा चाहिँ बस्न चाहन्थेँ, बट बस्न पाइएन। हाम्रो चाहिँ एक दिनकै उ थियो, बसिएन। र दर्शन गरेर भ्याइएपछि हामी फटाफट त्यहाँ अर्को भगवान् बुद्धको मूर्ति पनि थियो, त्यहाँ पनि गएर दर्शन गऱ्यौँ। र अलि उता चाहिँ सधैँ बलिराख्ने दीप थियो, त्यो दीपमा चाहिँ के नाम थियो त्यो मैले भुलेँ अहिले, मेरो भिडियोमा गएर हेर्नु होला, त्यहाँ भनेको छु मैले, देखाएको छु यहाँ यो दीप सधैँ बलिराख्ने दीप छ, कहिले ननिभ्ने दियो दीप बलिराख्ने त्यो ठाउँ छ भनेर। त्यो ठाउँमा चाहिँ गइएन, तर त्यो बुद्ध गार्डनमा गयौँ, मुक्तिनाथको दर्शन गऱ्यौँ, वरिपरिको उसलाई हेऱ्यौँ अलिकति, धेरै बेर हामी भुलेनौँ, किनभने अब फेरि खाना नखाएपछि फेरि एसिडिटी बढेर फेरि केही हालत हुनसक्छ भनेर फेरि हिँडेर पनि जानु छ नि त। अब हिँडेर जाँदा चाहिँ मैले फर्केर जाँदा घोडा अब ओह्रालो बाटो चाहिँ घोडा लिन्न र तलसम्मै बाटो छ, त्यसपछि चाहिँ दर्शन गरेपछि जेसुकै होस् अब चाहिँ हिँडेर जानुपर्छ भन्ने सोचेँ र फटाफट त्यहाँ दर्शन गरौँ, फटाफट त्यहाँ दर्शन गरौँ। र अलि तल चाहिँ महादेव भगवान्को टेम्पल थियो, जुन चाहिँ एकदमै मलाई चाहिँ एकदम दुःख लाग्यो क्या, एकदम बिजोग अवस्थामै जस्तो लाग्यो। र त्यहाँ वरिपरिको वातावरण भनौँ भने अरू ठाउँहरूमा चाहिँ रुखहरू थिएन होइन, तल तल चाहिँ नाङ्गो डाँडाहरू यता यस्तो यस्तो थियो, तर जुन चाहिँ एक्चुअल मुक्तिनाथको टेम्पल छ त्यहाँ वरिपरि चाहिँ टन्नै रुखहरू। यसको मतलब कि भगवान्को वरिपरि सधैँ लाइफ हुन्छ भने जस्तो फिल भयो क्या। अनि रुखहरू थियो, अब अरू बेला हराभरा हुन्थ्यो होला, तर त्यहाँ सुकेको थियो हामी जाँदा भने। अनि एउटा कुरा चाहिँ मलाई के नरमाइलो लाग्यो भने त्यो भगवान्कै टेम्पलको साइडमा चाहिँ टोइलेट नबनाएको भए हुन्थ्यो, अलिकति पर थियो थिएन त, तर वासरुम चाहिँ त्यहाँ नबनाएको भए हुन्थ्यो। भगवान्लाई कति बनायो होला भन्ने जस्तो लाग्यो। यत्रो भक्तजनहरू जान्छन् सबले त्यहाँ त्यो चाहिँ वासरुम चाहिँ अलिक तलै सिँढीकै तलतिर साइडमा हुनुपर्छ जस्तो मलाई चाहिँ फिल भयो। त्यहाँबाट हटाएर चाहिँ त्यो चाहिँ सार्नै पर्छ, किनभने त्यसले चाहिँ भगवान्को त्यो वरिपरिको इन्भाइरोमेन्टलाई चाहिँ एकदमै नराम्रै फिल भयो, मलाई चाहिँ नराम्रै बनाएको छ भन्ने फिल भयो। सो दर्शन गऱ्यौँ हामीले, एकदम राम्रोसँग दर्शन भयो। एकछिन त्यहाँ डुबुल्की मार्नेमा भक्तजनहरू हेऱ्यौँ, एकछिन भक्तजनहरूको भिड हेऱ्यौँ, अनि बाहिर आएर पूजासुजा धुपसुप जलसल जे जे पनि हामीले लिएर आएको थियौँ। एउटा चौतारामा बसेर त्यहाँ सबै बाल्यौँ। भित्र त केही पूजा हुँदो रहेछ र पुजारी पनि लेडिज हुनुहुँदो रहेछ, सायद बौद्ध धर्म मान्ने लेडिज हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो I don't know हुनुहुन्थ्यो। उहाँले ठ्याक्क हामीले लगेको पूजा छुवाउनु भयो र हामीले बाहिर आएर भगवान्लाई सम्झेर बाल्यौँ, धुपबत्ती बाल्यौँ र बाहिरैबाट हामीले परिक्रमा गऱ्यौँ भगवान्को। र भित्र चाहिँ क्यान्डल बाल्यौँ, मन्दिरको ठ्याक्क बाहिर क्यान्डल बाल्ने ठाउँ रहेछ, त्यहाँ बाल्यौँ, प्रार्थना गऱ्यौँ अनि खुसी भएर दर्शन गरेको खुसी मेरो यति थियो कि मैले दर्शन गर्न पाएँ। आँसु त मेरो त्यो जति त्यो ऊ भइन्जेलसम्म मेरो आँखाबाट आँसु रोकिँदै रोकिन, मान्छेहरूले मलाई कहाँ परेर हेर्नु पनि हेरिराखेको थियो, तर मैले के गरौँ, म मेरो आँसु रोक्नै सकिरहेको थिइनँ। म यति खुसी थिएँ, यत्रो वर्षपछि मेरो सपना पुरा भयो भनेर। So I am so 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 happy. म अझै पनि त्यो क्षणहरू सम्झिँदा, त्यो बाटोहरू सम्झिँदा एकदमै ह्याप्पी, एकदमै ह्याप्पी हुन्छु गाइज। र फटाफट हामी दर्शन गरेर तल फटाफट झऱ्यौँ। 3:30 भइसक्यो, आधी घन्टा भइसक्यो मैले यो भिडियो बनाएको पनि। फटाफट झऱ्यौँ र झरेपछि सबभन्दा पहिला मेरो मेन लक्ष्य भनेको खानु थियो र एउटा राम्रो होटलमा गएर हामी रोटी र तरकारी खायौँ। त्यहाँ चाहिँ पिरो थिएन त्यति साह्रो र धन्न मैले खाएँ, टन्नै खाएँ, हिजोको जस्तो हालत नहोस् भनेर, धड्कन नबढोस् भनेर मैले दुईवटा रोटी सायद खाएँ, तरकारी एक प्लेट खाएँ, त्यति भएपछि चाहिँ भयो। अनि पानी सानी टन्न खाएँ र तल झरिसकेपछि जाँदा जति जाडो थियो, फर्किँदाखेरि अब गर्मी सुरु भयो र पार्किङ गर्ने ठाउँसम्म हामी हिँड्दै हिँड्दै आयौँ। सायद 20, 25, 30 मिनट जति लाग्छ कि सम्मसम्मै छ, भर्याङ छ, भर्याङ झर्न त सजिलै हुन्छ नि त। अनि त्यो भर्याङभरि हजुरहरू जाँदा त्यहाँ दान गर्ने खुजुरा पैसा हामीले पनि यहीँबाट साटेर लगेका थियौँ। बुढालाई चाहिँ आइडिया थियो नि त, बुढा योभन्दा पहिला जानुभएको थियो। अनि खुजुरा पैसा टन्नै लगेका थियौँ। त्यहाँ बस्ने सबै उसहरूलाई बाँड्दै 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 आयौँ। खानेकुराहरू पनि हजुरहरूले लिएर जान सक्नुहुन्छ बाँड्दै बाँड्दै आउनको लागि र खुजुरा पैसा चाहिँ अवश्य लिएर जानु होला त्यहाँ बाँड्नको लागि। सो दान नै यो युगको, कलियुगको चाहिँ सबैभन्दा राम्रो काम भनेको दान हो रे। सो दान चाहिँ हामीले गर्न एकदमै जरुरी छ। खुजुरा पैसा लानु होला मुक्तिनाथ जाँदै हुनुहुन्छ भने। अनि फर्क्यौँ हामी र फर्किँदाखेरि हामी मार्फामा आएर स्याउ 1-2 किलो स्याउ किन्यौँ, किनभने सिजन थिएन, कोल्ड स्टोरमा राखेको स्याउ बिग्रिन सक्छ भनेर चाख्नको लागि मात्रै 1-2 किलो स्याउ लिएर आयौँ। र फेरि त्यही होटलमा, सेम होटलमा नै खाना खाने थियो लेतेमा र त्यहाँ जान टाइम लाग्ने थियो। हुन त अघिल्लो दिनभन्दा भोलिपल्ट सायद हामी अलि चाँडै नै हिँडेका थियौँ। लेतेमा गएर खाना खायौँ। यसपालि चाहिँ मैले ननभेज खाएँ, जाँदाखेरि खाइनँ ननभेज, किनभने मन्दिर जानु छ, बिहान नुहाएर गएको थिएँ, जुठो हुन्छु भनेर। फर्किँदा चाहिँ मैले ननभेज खाएँ, थोरै एनर्जी लस भयो जस्तो फिल भएको थियो। र अनि त्यहाँ लेतेमा पुग्दासम्म त आकाश त गडाङ गुडुङ गर्न लाग्यो। त्यहाँसम्मको बाटो चाहिँ ठिकै थियो। हामीले अनि सेल्फी डाँडामा सेल्फी फोटोहरू पनि खिचायौँ, त्यहाँ धेरै टाइम स्पेन्ड गऱ्यौँ। अनि फेरि स्याउ स्याउ किन्दाखेरि अलिक टाइम लाग्यो। अनि त्यहाँ खाना खाने ठाउँसम्म आउँदाखेरि चाहिँ गड्याङ र गुडुङ गर्न लाग्यो, पानी पर्न लाग्यो। हामीसँग जानुभएको एकजना आमाले, काठमाडौँबाट आउनुभएको आमा थियो, भगवान्को दर्शन गरेर आएपछि पानी पऱ्यो भने चाहिँ एकदम शुभ हुन्छ अरे। तर शुभ त हुन्थ्यो, म त्यो शुभ हुन्छ भन्ने सुनेर चाहिँ खुसी थिएँ। बट अब त्यहाँ पछिको बाटो चाहिँ कुनै कुनै ठाउँमा यस्तो खराब थियो कि अब त्यहाँ त्यो ठाउँमा चाहिँ अलिअलि पानी पऱ्यो भने माथिबाट ढुङ्गा खस्ने, त्यो चाहिँ खतरा थियो अरे। त्यही सुनेर सोचेर पनि मलाई एकदम डर लागिरहेको थियो। र अर्को प्लस अर्को डर के थियो भने हामी फर्किँदा अब लेतेसम्म मामाले ल्याइदिनु भयो, अनि लेतेबाट चाहिँ पोखराबाट आएको गाडी एक्सचेन्ज गर्ने, प्यासेन्जर एक्सचेन्ज गर्ने, मामा चाहिँ उतै माथि फर्किने पोखराबाट आएको प्यासेन्जरलाई लिएर, र हामीलाई चाहिँ पोखराबाट आएको गाडीले पोखरातिरै लिएर जाने। अब मामाले त यति राम्रो चलाउनु भएको थियो, अनि मामाको चलाइ देखेर म एकदम त्यो बाटोमा नि ढुक्क भएर गएको थिएँ। फर्किँदा नि मामाले लैजानु होला भनेर म ढुक्क भएको थिएँ, बट मामाले नलिएर जाने अरे। एउटा टेन्सन त्यो भयो, अनि बाटो अनि पानी, म टेन्सनमा एकदमै टेन्सन भयो। त्यसपछि चाहिँ अलिअलि पानी परेको भिडियो खिचेँ। त्यसपछि अनि सामानहरू सिफ्ट गरेको भिडियो मैले खिच्दै खिचिनँ, म टेन्सनमा आएँ, अब ला अब के हुने होला, बाटोमा यस्तो बाटो छ, अब यो ड्राइभर अहिले आएको ड्राइभर कस्तो होला भन्ने मेरो दिमागमा टेन्सन पर्न लाग्यो। अनि हामीले झोला ओसार पोसार गर्दाखेरि त्यो झोलाको साइडमा मुक्तिनाथको जल राख्नुभएको थियो। झोला यसरी पानी परेको थियो नि त ठुलो, हतार हतार तान्दाखेरि र अर्को झोला उसमा गाडीमा सिफ्ट गर्दाखेरि त्यो जल मामाकै गाडीमा छुट्यो या कहाँ छुट्यो I don't know, हामीले चाहिँ त्यो जल पाउन सकेनौँ गाइस। त्यसको चाहिँ एकदम दुःख लाग्छ अझै पनि। सो जलहरू मुक्तिनाथको जल अब घरिघरि गइँदैन नि त त्यस्तो ठाउँमा, त्यो जल चाहिँ एकदम राख्नु राम्रो हुन्थ्यो घरमा पनि कहिले कहिले यसो छर्किन। र अब त्यो जल मुक्तिनाथबाट ल्याएको जल हामीले चाहिँ पशुपतिनाथमा चढाउनु पर्ने थियो, तर त्यो जल चाहिँ घरसम्म आइपुगेन गाइस। र बाटोमा आउँदा आउँदा अलिअलि उसमा त पानी नै परेको थियो, हल्का हल्का चलाएको थियो ड्राइभरले। अलि तल पुगेपछि पानी पनि बन्द भयो, ड्राइभरले त्यो बाटोमा कुदाउन थाल्यो गाइस। यस्तो स्पिडले कुदायो कि, यस्तो स्पिडले कुदायो कि म त त्यो समात्ने ठाउँ हुन्छ नि, यो समात्ने ठाउँलाई यसरी समातेर आँखा चिम्म गरेर प्रार्थना गर्दै बेहाल भयो मेरो त। प्रार्थना गर्दै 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 आएँ म। हामी आइपुग्दासम्म सायद 7 बजेको थियो होला। म चाहिँ त्यो डरले नै भिडियोहरू त्यति रेकर्डै गरिनँ। रूप्से झरनामा चाहिँ पुरा खाली थियो, त्यहाँ मलाई भिडियो रेकर्ड गर्न मन लागेको थियो, पानी परेको थियो। हेर्नुहोस् गाइज, अहिले हिजो जाँदा कस्तो भिड थियो, अहिले चाहिँ यस्तो सुनसान भएको छ पानी परेको कारणले भनेर भिडियो खिच्न मन लाग्थ्यो, तर डरको कारणले चाहिँ पुरा ध्यान फोकस जति त्यो ड्राइभरको चलाइमा र बाटोमा मात्रै भयो र त्यही फोकस गरेर घरसम्म आइपुग्यौँ। एकदमै स्पिडै चलाए पनि हुन त बाइचान्स अब राम्रै चलाए पनि त बाइचान्स स्पिडमा चलाएपछि चाहिँ ठोक्किहाल्यो भने पनि धेरै नोक्सान हुनसक्छ नि त होइन, ज्यानको नोक्सान हुनसक्छ। त्यही भएर पनि स्पिड चलाउनु चाहिँ राम्रो होइन, तर उहाँहरूले त्यस्तो चलाइराख्ने बानी भए पनि स्पिड चाहिँ नचलाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्यो। तर झर्ने बेलामा तारिफ नै गरेर झरेँ, स्पिडै चलायो भने हजुरले सकुशल ल्याइदिनु भयो, thank you भाइ, राम्रै चलाउनु हुँदो रहेछ भने र घर आइयो। सो मुक्तिनाथ दर्शनको यो मेरो एकदमै अमूल्य जर्नीको यो अनुभव हजुरहरूलाई मैले बताएँ। सो यो बताउँछु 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 भनिराखेको थिएँ, तर टाइमै मिलेको थिएन। 36 मिनट भइसक्यो। I don't know यो भिडियो मैले अपलोड कसरी गर्ने, अपलोड हुन्छ कि हुँदैन। सो मेरो खाजा खाने टाइम पनि भइसकेको छ, 36 मिनट भयो, 3 बजे ट्याक्क सुरु गरेको, 36 मिनट भइसकेको छ। हजुरहरूसँग गफ गर्दा गर्दै हजुरहरू पनि मुक्तिनाथ जाने हुनुहुन्छ भने एकदम राम्रोसँग ढुक्कले जानुहोला। सकेसम्म असोज महिनातिर जानुहोला, त्यति बेला न पानी पर्छ, न धेरै जाडो हुन्छ, न धेरै गर्मी हुन्छ। र भदौतिर आएको भए राम्रो हुन्थ्यो भन्नुभएको थियो। हाम्रो यहाँको छिमेकी बुवाको घर छ त्यहाँ गाउँमा, भदौतिर चाहिँ स्याउहरू टन्नै फलेको देख्न पाइन्छ र बगैँचाहरू ब्युटिफुल देखिन्छ भन्नुभएको थियो। बट नेक्स्ट टाइम भगवान्ले बोलाउनु भयो भने अवश्य जानेछु र मार्फामा एक दिन बस्नेछु। हजुरहरू पनि जानुभयो भने एक दिन दुई दिनको लिएर जानु होला। मार्फामा चाहिँ पक्कै पनि फर्किँदा रिटर्न आउँदाखेरि बस्नुभयो भने चाहिँ मजाले घुम्ने र आनन्द लिने ठाउँ छ। हामीले चाहिँ जम्मा 15 मिनट स्पेन्ड गर्न पायौँ मार्फामा, त्यो चाहिँ एकदम अफसोसको कुरा। पुरा गल्ली गल्ली छिरेर एकदम इन्जोय लिन मन थियो र नेक्स्ट टाइम भगवान्ले बोलाउनु भयो भने अवश्य जानेछु र हजुरहरूलाई नै देखाउने छु गाइस। सो मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरेर भन्नुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई पनि टाटा, बाई बाई।